नमस्कार, आज मैले नेपालको संरक्षित क्षेत्रबारे प्रश्नपत्रहरू तयार पारेको छु। आशा छ वन सेवाका विभिन्न पदहरूको लोकसेवाको तयारी गरेर बसिरहनुभएका साथीहरूका लागि यो भिडियो महत्त्वपूर्ण हुनेछ। प्रश्न सुरु गरौँ। एक नम्बर प्रश्न छ, नेपालको क्षेत्रफलको कति प्रतिशत क्षेत्रफल संरक्षित क्षेत्रले ओगटेको छ भन्ने छ। अप्सन क 23.23%, खमा 23.39%, गमा 23.31 र घमा 25% भन्ने छ। यसको सही उत्तर अप्सन ख 23.39%। दुई नम्बर प्रश्न, नेपालको पहिलो संरक्षित क्षेत्र कुन हो भन्ने छ। संरक्षित क्षेत्र भनेको राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, हन्टिङ रिजर्भ, त्यसपछि गएर कन्जर्भेसन एरिया सबै हो। पहिलो राष्ट्रिय निकुञ्ज पनि चितवन, पहिलो संरक्षित क्षेत्र भनेको पनि चितवन नै हो। प्रश्न नम्बर 3 छ, नेपालको पहिलो संरक्षण क्षेत्र कुन हो भन्ने छ। संरक्षण क्षेत्र भनेको कन्जर्भेसन एरिया चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्र हो, अप्सन ग। प्रश्न नम्बर 4 छ, विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भन्ने छ। विश्व सम्पदा सूचीमा सूचीकृत पहिलो राष्ट्रिय निकुञ्ज अप्सन ग सगरमाथा राष्ट्रिय निकुञ्ज हो। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भन्दा पहिलो राष्ट्रिय निकुञ्ज चाहिँ अप्सन क चितवन राष्ट्रिय निकुञ्ज हो। त्यसै गरी प्रश्न नम्बर 6 रहेको छ, सगरमाथा राष्ट्रिय निकुञ्ज कहिले विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो भन्छ। सन् 1979मा सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो, वर्ल्ड हेरिटेज साइट भन्छ। प्रश्न नम्बर 7 छ, चितवन राष्ट्रिय निकुञ्ज कहिले विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो भन्ने छ। चितवन राष्ट्रिय निकुञ्ज चाहिँ सन् 1984मा विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो। राष्ट्रिय निकुञ्ज चाहिँ पहिलो चाहिँ चितवन राष्ट्रिय निकुञ्ज हो, तर विश्व सम्पदामा सूचीमा सूचीकृत भनेको पहिलो चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज हो। यो कुरामा कहिलेकाहीँ कन्फ्युजन हुन्छ। नेपालमा कतिवटा संरक्षित क्षेत्रहरू छन् भन्ने छ। नेपालमा 20वटा संरक्षित क्षेत्रहरू छन्। 12वटा राष्ट्रिय निकुञ्ज, एउटा वन्यजन्तु आरक्ष, एउटा शिकार आरक्ष, 6वटा संरक्षण क्षेत्र। त्यसै गरी 9 नम्बर प्रश्न छ, कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन् भन्छ। नेपालमा 12वटा राष्ट्रिय निकुञ्ज छन्। नेपालमा कतिवटा संरक्षण क्षेत्रहरू रहेका छन् भन्छ। नेपालमा 6वटा संरक्षण क्षेत्रहरू रहेका छन्। 11 नम्बर प्रश्न छ, नेपालमा कतिवटा शिकार आरक्षको स्थापना गरिएको छ भन्ने छ। नेपालमा एउटा मात्रै शिकार आरक्ष छ, ढोरपाटन शिकार आरक्ष सन् 1987मा स्थापना भएको ढोरपाटन शिकार आरक्ष एउटा मात्रै नेपालको शिकार आरक्ष हो। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो भन्छ। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज हो। यसको सही एन्सर अप्सन ग। प्रश्न नम्बर 13 रहेको छ, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भन्छ। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज हो। नेपालको सबैभन्दा ठुलो से फोक्सुण्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ भन्छ। से फोक्सुण्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल 3555 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 15 छ, नेपालको सबैभन्दा सानो रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ भन्ने छ। रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 106 वर्ग किलोमिटर रहेको छ। नेपालको सबैभन्दा पहिला सन् 1987मा रामसार सूचीमा सूचीकृत गरेको क्षेत्र कुन हो भन्ने छ। यो चाहिँ अप्सन ग को कोशीटोप वन्यजन्तु आरक्ष। कोशीटोप वन्यजन्तु आरक्ष चाहिँ पहिलो रामसार सूचीमा सूचीकृत क्षेत्र हो। नेपालका 10वटा सिमसार क्षेत्रहरू रामसार सूचीमा सूचीकृत भइसकेका छन्।
प्रश्न नम्बर 17 रहेको छ, सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ भन्ने छ। सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्रफल 1148 वर्ग किलोमिटर रहेको छ। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ भन्ने छ। मुगु, जुम्ला, दुवै भन्ने छ। रारा राष्ट्रिय निकुञ्ज मुगु र जुम्ला दुवै जिल्लामा पर्दछ। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज सेफुन राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ भन्ने छ। अप्सन छ मुगु, जुम्ला, दुवै, मुगु र डोल्पा भन्ने छ। फोक्सुन्डो र सेफुन राष्ट्रिय निकुञ्ज चाहिँ मुगु र डोल्पा दुईटा जिल्लामा पर्दछ। प्रश्न नम्बर 20 रहेको छ, नेपालको एकमात्र वन्यजन्तु आरक्षण कोशीटोपु वन्यजन्तु आरक्षण कुन जिल्लामा पर्दछ भन्ने छ। अप्सन कमा सुनसरी, खमा सप्तरी, गमा दुवै भन्ने छ। सुनसरी र सप्तरी दुवै चाहिँ जिल्लामा कोशीटोपु वन्यजन्तु आरक्षण पर्दछ। त्यसपछि प्रश्न नम्बर 21 रहेको छ, नेपालको एकमात्र शिकार आरक्षण ढोरपाटन शिकार आरक्षण कुन जिल्लामा पर्दछ भन्ने छ। अप्सन छ बागलुङ, रुकुम पूर्व, म्याग्दी, माथिका सबै भन्ने छ। माथिका सबै हो। कहिलेकाहीँ रुकुम पश्चिम भनेर सोध्यो भने रुकुम पश्चिममा चाहिँ पर्दैन, रुकुम पूर्वमा हो। रुकुम मात्रै भनेर अप्सन छ भने नि रुकुममा पनि पर्यो। प्रश्न नम्बर 22 रहेको छ, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ भन्ने छ। पहिलो राष्ट्रिय निकुञ्ज चितवन, मकवानपुर, पर्सा, नवलपरासी। चितवन राष्ट्रिय निकुञ्ज चाहिँ चितवन, मकवानपुर, पर्सा र नवलपरासी सबै जिल्लामा पर्दछ, चारवटै जिल्लामा। चितवन भन्न बित्तिकै हामीलाई खालि चितवन मात्र याद हुन्छ। सगरमाथा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ भन्ने छ। सगरमाथा राष्ट्रिय निकुञ्ज सोलुखुम्बु जिल्लामा पर्दछ, सबभन्दा अग्लो क्षेत्रमा रहेको राष्ट्रिय निकुञ्ज। लाङटाङ राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ भन्ने छ। रसुवा, नुवाकोट, सिन्धुपाल्चोक, माथिका सबै भन्ने छ। लाङटाङ राष्ट्रिय निकुञ्ज माथिका सबै तिनटै जिल्लामा रसुवा, नुवाकोट र सिन्धुपाल्चोक जिल्लामा पर्दछ। बाँके राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ भन्ने छ। बाँके राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ भन्ने छ। बाँके राष्ट्रिय दाङ, बाँके र सल्यान माथिका सबै जिल्ला तिनवटै जिल्लामा पर्दछ। अनि प्रश्न नम्बर 26 रहेको छ, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ भन्ने छ। शुक्लाफाटा कैलाली, कञ्चनपुर, बर्दिया, माथिका सबै भन्ने छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कञ्चनपुर जिल्लामा पर्दछ। बर्दिया राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ भन्छ। बर्दिया राष्ट्रिय निकुञ्ज चाहिँ बर्दिया जिल्लामा पर्दछ। त्यसै गरी 28 नम्बरको प्रश्न रहेको छ, अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल कति छ भन्ने छ। सबभन्दा ठुलो संरक्षण क्षेत्र भने नि संरक्षित क्षेत्र भने नि अन्नपूर्ण संरक्षण क्षेत्र हो। संरक्षण क्षेत्र क 1355 वर्ग किलोमिटर, खमा पनि 1355 नै रहेछ, गमा 5555 वर्ग किलोमिटर, घमा 7629 वर्ग किलोमिटर छ। यसको सही एन्सर अप्सन ग 7629 वर्ग किलोमिटर। अब नेपालीमा चाहिँ अलिकति जोगिन्छ कि संरक्षण क्षेत्र र संरक्षित क्षेत्र भन्दा उस्तै उस्तै लाग्छ। संरक्षित क्षेत्र भन्दाखेरि चाहिँ सबै पर्यो, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण, संरक्षण क्षेत्र, शिकार आरक्षण सबै पर्यो। तर संरक्षण क्षेत्र भनेको कन्जर्भेसन एरिया भन्दा चाहिँ संरक्षण क्षेत्र मात्रै हो। सबभन्दा ठुलो संरक्षित अथवा प्रोटेक्टेड एरिया कुन हो भन्दा त अन्नपूर्ण संरक्षण क्षेत्र नै पर्यो। त्यो संरक्षित क्षेत्र भन्दा नि संरक्षण क्षेत्र भन्दा नि। प्रश्न नम्बर 29 छ, सबैभन्दा सानो कृष्णसार संरक्षण क्षेत्रको क्षेत्रफल कति छ भन्ने छ। कृष्णसार संरक्षण क्षेत्रको क्षेत्रफल 95 वर्ग किलोमिटर रहेको छ। प्रश्न नम्बर 30 रहेको छ, सबैभन्दा पहिले मध्यवर्ती क्षेत्र स्थापना गरेको राष्ट्रिय निकुञ्ज कुन हो भन्ने छ। सबैभन्दा पहिले मध्यवर्ती क्षेत्र स्थापना गरिएको पनि चितवन राष्ट्रिय निकुञ्ज हो। सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज पनि चितवन राष्ट्रिय निकुञ्ज हो। विश्वको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भन्न कतै सोध्यो भने येल्लो स्टोन नेसनल पार्क भन्ने छ, युएसए को त्यो हो। सबैभन्दा पछि मध्यवर्ती क्षेत्र स्थापना गरेको राष्ट्रिय निकुञ्ज कुन हो भन्ने छ। अब सबैभन्दा पछि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज चाहिँ पर्सा हो, तर मध्यवर्ती क्षेत्र स्थापना गरेको राष्ट्रिय निकुञ्ज चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्ज हो। शिवपुरी राष्ट्रिय निकुञ्जमा पहिले मध्यवर्ती क्षेत्र थिएन। प्रश्न नम्बर 31 को ख सही एन्सर। त्यसै गरी प्रश्न नम्बर 32 रहेको छ, सबैभन्दा सानो मध्यवर्ती क्षेत्र स्थापना गरेको राष्ट्रिय निकुञ्ज कुन हो भन्ने छ। सबैभन्दा सानो मध्यवर्ती क्षेत्र पनि शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जकै छ, तर राष्ट्रिय निकुञ्ज सबभन्दा सानो चाहिँ रारा राष्ट्रिय निकुञ्ज हो, तर मध्यवर्तीमा सबभन्दा सानो मध्यवर्ती क्षेत्र चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जकै हो। त्यसै गरी प्रश्न नम्बर 33 रहेको छ, चितवन राष्ट्रिय निकुञ्ज कुन जनावरको लागि प्रसिद्ध छ भन्छ। हात्ती, एकसिङे गैँडा, पाटेबाघ, घडियाल गोही भन्छ। हामी चितवन गयो भने त हात्ती पनि देखिन्छ, एकसिङे गैँडा पनि देखिन्छ, पाटेबाघ पनि देखिएला, घडियाल गोही पनि छ। तर सबभन्दा प्रमुख विशेषता एकदम प्रख्यात भनेको चाहिँ एकसिङे गैँडा हो। अप्सन ख सही एन्सर। पहिले चितवन राष्ट्रिय निकुञ्ज स्थापना गर्दा पनि गैँडा संरक्षण गर्ने उद्देश्यले स्थापना गरिएको थियो। प्रश्न नम्बर 34 रहेको छ, लाङटाङ राष्ट्रिय निकुञ्ज कुन जनावरको लागि प्रख्यात छ भन्ने छ। लाङटाङ राष्ट्रिय निकुञ्ज चाहिँ रेड पान्डाको लागि प्रख्यात छ। यसको सही एन्सर अप्सन ग हो। 35 नम्बरको प्रश्न छ, बर्दिया राष्ट्रिय निकुञ्ज कुन जनावरको लागि प्रसिद्ध छ? बर्दियामा बाघ, कृष्णसार, दुवै, नीलगाई भन्ने छ। बाघ पनि पाइन्छ, कृष्णसारको लागि पनि यो प्रख्यातै हो, दुवै भन्ने छ। यदि कृष्णसार नदिएको खण्डमा चाहिँ बाघ मात्र हुन्छ। प्रश्न नम्बर 36 को रहेको छ, मकालवरुण राष्ट्रिय निकुञ्ज कुन जनावरको लागि प्रख्यात छ भन्ने छ। कस्तुरी मृग, हिउँ चितुवा, ध्वाँसे चितुवा, चराहरू छ। मकालवरुण राष्ट्रिय निकुञ्जमा विशेष गरेर विभिन्न किसिमका दुर्लभ चराहरू चाहिँ एकदम को लागि प्रख्यात छ। त्यहाँ धेरै प्रकारका चराहरू पाउने भएकोले यो चाहिँ चराहरूको लागि प्रसिद्ध छ। प्रश्न नम्बर 37 रहेको छ, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कुन जनावरको लागि प्रख्यात छ भन्ने छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज बाह्रसिंहेको लागि प्रख्यात छ। अप्सन ग सही उत्तर। अनि 38 नम्बर प्रश्न छ, रारा ताल कुन जिल्लामा पर्दछ भन्ने छ। रारा राष्ट्रिय निकुञ्ज चाहिँ मुगु र जुम्ला दुइटै जिल्लामा पर्छ, तर रारा राष्ट्रिय निकुञ्ज रारा ताल चाहिँ मुगु जिल्लामा पर्दछ। यसको सही उत्तर मुगु हो। 39 नम्बरको प्रश्न छ, नेपालमा कति प्रकारको इकोसिस्टम पाइन्छ भन्ने छ। इकोसिस्टमलाई पारिस्थितिक प्रणाली पनि भनिन्छ। नेपालमा 118 प्रकारका पारिस्थितिक प्रणाली पाइन्छ। अप्सन क सही एन्सर। प्रश्न नम्बर 40 रहेको छ, नेपालका संरक्षित क्षेत्रहरूमा कति प्रकारका इकोसिस्टम पाइन्छ भन्ने छ। जम्मा चाहिँ नेपालमा 118 पाइने भयो। संरक्षित क्षेत्र भन्नाले जुन 23.39% एरिया छ नि, त्यो भित्र चाहिँ कति प्रकारका इकोसिस्टम पाइन्छ भन्ने छ। 80वटा चाहिँ संरक्षित प्रोटेक्टेड एरियाभित्र पाइने भयो, त्योभन्दा बाँकी चाहिँ अन्य क्षेत्रहरूमा पाइने भयो। प्रश्न नम्बर 41 रहेको छ, नेपालका संरक्षित क्षेत्रहरूमा कति प्रतिशत इकोसिस्टम पाइन्छ भन्ने जम्मा चाहिँ 118वटा भए। संरक्षित क्षेत्रहरूमा पाउने चाहिँ 80वटा इकोसिस्टम अथवा पारिस्थितिक प्रणाली। संरक्षित क्षेत्रहरूमा कहिलेकाहीँ प्रतिशतमा सोधियो भने 67% हुन्छ, 67 पोइन्ट समथिङ हुन्छ। यहाँ 67 नजिक भएकोले 67% हो, 67%। 42 रहेको छ, स्थानीय समुदायद्वारा व्यवस्थापन गरिएको संरक्षण क्षेत्र कुन हो भन्ने छ।
स्थानीय समुदायलाई व्यवस्थापन गर्न जिम्मा दिएको चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्र हो। त्यसै गरी 43 नम्बरको प्रश्न छ, राष्ट्रिय प्रकृति संरक्षण कोषद्वारा व्यवस्थापन गरिएको संरक्षण क्षेत्र कुन हो भन्ने छ। गौरीशङ्कर, अन्नपूर्ण, मनास्लु, माथिका सबै भन्ने छ। यो चाहिँ माथिका सबै तिनटालाई चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोषले चाहिँ व्यवस्थापन गरिएको छ। एउटा चाहिँ स्थानीय समुदायद्वारा, बाँकी तिनवटा चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले चाहिँ व्यवस्थापन गर्छ। 44 नम्बरको प्रश्न छ, नेपालमा कति प्रकारका शिकार अनुज्ञापत्र व्यवस्था गरिएको छ भन्ने छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसार 4वटा शिकार अनुज्ञापत्र व्यवस्था गरिएको छ। प्रश्न नम्बर 45 छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 ले कति प्रजातिका चराहरूलाई संरक्षित सूचीमा समावेश गरिएको छ भन्ने छ। यसको सही एन्सर अप्सन 9 हो, सरी अप्सन ग 9 हो। 9 प्रजातिका चरा, 27 प्रजातिका म्यामल्स स्थानीय स्तनधारी जनावर र 3 प्रजातिका रेप्टाइल्स घरसने जनावरहरूलाई चाहिँ संरक्षित सूचीमा समावेश गरेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार। त्यसै गरी 46 नम्बरको प्रश्न छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको कतिौँ संशोधनले मध्यवर्ती क्षेत्रको व्यवस्था गरिएको भन्ने छ। पहिले चाहिँ मध्यवर्ती क्षेत्रको व्यवस्था गरिएको थिएन निकुञ्ज स्थापना हुँदा, अनि चाहिँ वाइल्ड लाइफसँग कन्फ्लिक्ट हुने भयो कि पार्क पिपुल कन्फ्लिक्टलाई मिनिमाइज गर्नलाई पिपुल्सको पार्टिसिपेसन भनौँ न, जनसहभागिता बढाउने संरक्षण कार्यमा, अनि मात्र संरक्षण कार्य चाहिँ प्रभावकारी हुन्छ भन्ने उद्देश्यले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण वरिपरिको पेरिफेरल एरियालाई चाहिँ मध्यवर्ती क्षेत्रको रूपमा विकास गर्ने कार्यक्रम चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको चौथो संशोधन मार्फत गरिएको। चौथो संशोधन भएदेखि चाहिँ मध्यवर्ती क्षेत्र स्थापना गरियो। मध्यवर्ती क्षेत्र स्थापना भयो भने जनसहभागिता बढ्यो। जनसहभागिता भने मध्यवर्ती क्षेत्रको 30 देखि 50% रकम स्थानीय तहमा पनि स्थानीय स्तरमा चाहिँ खर्च हुने भयो। त्यो गर्दाखेरि गाउँमा विकास पनि हुने, मानिसको सहभागिता पनि भयो र संरक्षण कार्य एकदम प्रभावकारी पनि भयो। प्रश्न नम्बर 47 रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको कतिौँ संशोधनले जैविक मार्गको संरक्षण सम्बन्धी व्यवस्था गरिएको छ भन्ने हो। चौथो संशोधनले मध्यवर्ती क्षेत्रको गरियो, पाँचौँ संशोधनले जैविक मार्ग को व्यवस्था गरियो। एक ठाउँबाट अर्को ठाउँमा वाइल्ड लाइफहरू पास हुने मार्गहरूको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने व्यवस्था चाहिँ पाँचौँ संशोधनले गरेको हो। प्रश्न नम्बर 48 रहेको छ, नेपालको बढी राजस्व सङ्कलन हुने संरक्षित क्षेत्र कुन हो भन्ने छ। सबैभन्दा बढी राजस्व सङ्कलन हुने चाहिँ चितवन राष्ट्रिय निकुञ्ज नै हो। त्यसै गरी 49 नम्बरको प्रश्न छ, नेपालको आब 79-80 आर्थिक वर्ष 79-80 मा सबैभन्दा बढी पर्यटकले भ्रमण गरेको संरक्षित क्षेत्र कुन हो भन्ने छ। धेरैजसो पर्यटक आउने चाहिँ संरक्षण क्षेत्र चाहिँ चितवन राष्ट्रिय निकुञ्ज हो, तर धेरै पर्यटकले 79-80 मा भ्रमण गरेको चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज हो। अब धेरैजसो बाह्य पर्यटकहरू एयरपोर्टबाट आउने, काठमाडौँ नजिकै पर्ने शिवपुरी, त्यो भएर शिवपुरी राष्ट्रिय निकुञ्जमा चाहिँ भ्रमण गरे। तर राजस्व चाहिँ चितवनमा बढी उठ्नुको कारण चाहिँ चितवनमा बढी फेसिलिटीहरू छ हैन, त्यो गर्दा चाहिँ पर्यटकहरूले विभिन्न किसिमका फेसिलिटीहरू युज गरे अनि त्यहाँ राजस्व चाहिँ बढ्ने भयो। 50 नम्बरको प्रश्न छ, हाल नेपालमा बाघको सङ्ख्या कति छ भन्ने छ। बाघको सङ्ख्या हाल चाहिँ 355 रहेको छ। सन् 2010मा चाहिँ 121 थियो। नेपालले त्यो बेला चाहिँ बाघको सङ्ख्या चाहिँ डबल बनाउने प्रतिबद्धता जारी गरेको थियो। 2015तिर चाहिँ 198 थियो। 2018मा झन् दोब्बर पुगिसक्यो थियो, 235 भयो। 2022मा चाहिँ 355 पुगेको छ, डबलभन्दा नि बढी भइसकेको छ अहिले बाघको सङ्ख्या। प्रश्न नम्बर 51 रहेको छ, नेपालको निशान छापमा कुन संरक्षण क्षेत्रको चित्र छ भन्ने छ। सगरमाथा राष्ट्रिय निकुञ्जको चाहिँ निशान छापमा चाहिँ चिन्ह छ, चित्र छ। प्रश्न नम्बर 52 छ, लाङटाङ राष्ट्रिय निकुञ्ज कुन जनावरको लागि प्रख्यात छ भन्ने छ। लाङटाङ भनेको चाहिँ रेड पान्डाको लागि एकदम प्रसिद्ध राष्ट्रिय निकुञ्ज हो। हस्, धन्यवाद। मेरो भिडियो मन परेमा।